त्यो त हो, तर लाइक
सिजन 2 को विजेताको रूपमा तपाईँ साङ्गीतिक दुनियाँमा आफ्नो नाम लेखाइरहनु भएको छ। अघि हामीले त धेरै नै तारिफ गऱ्यौँ आफ्नो सोको, होइन? यसले सिजन सिङ्गरहरूलाई एउटा आयाम दिन्छ, नेपालको सङ्गीत क्षेत्रमा अब्बल दर्जा दिन्छ भनेर फ्रम the horses mouth भने जस्तै तपाईँको अनुभव सुनाउनुहोस् न। विजेता बनिसकेपछि तपाईँको जीवन दैनिकी कसरी परिवर्तन भयो, के भइरहेछ अहिले?
यसरी नै परिवर्तन भइरहेछ। पहिले मैले आफूले आफूलाई हेर्दाखेरि आजभन्दा 2017 भनौँ न, 18को म विनर हो, 18 डिसेम्बरको। त्यो टाइममा आफूलाई हेर्दाखेरि ए म यस्तो थिएँ भन्ने हुन्छ भने अहिले म यस्तो छु, अलिकति परिवर्तन छु, मान्छेले चिन्नुहुन्छ, सबैभन्दा ठुलो कुराहरू है। अहिलेसम्म नेपाल आइडलबाट यो चाहिँ नेपाल आइडल हो भन्ने चाहिँ जो हिँड्दाखेरि चिन्नुहुन्छ, त्यही नै ठुलो कुरा हो। र त्यहाँबाट मैले फेस चाहिँ मेरो सबैले चिन्ने भएको छ। यो एउटा नेपाल आइडलको एउटा स्टेजले दिएको नाम हो मलाई चाहिँ। सो अहिले चाहिँ जे होस् त्यही स्टेजले अहिलेसम्म कमाइरहेको छु, बाँचिरहेको छु काठमाडौँमा, होइन, अरू कामहरू पाइरहेको छु।
अहिले तपाईँले गरिरहनु भएको लेटेस्ट कामहरूको बारेमा पनि थोरै जानकारी दिनुहुन्छ कि के केमा एज छ तपाईँको?
अहिले एउटा नयाँ आयाम थपिएको छ ममा है। सो धेरै पत्रकार साथीभाइहरूलाई थाहा पनि हुनसक्छ। मैले अहिले रिसेन्टली एउटा सिनेमा गर्ने अवसर पाएको छु, जुन चाहिँ डोल्पाको हो है। त्यसमा द्रौपदी भन्ने एउटा टाइटल छ, सिनेमा छ, जुन चैत्र 8 गतेबाट देशभरका सिनेमाहरूमा लाग्दैछ। एउटा कन्टेन्ट बेसको सिनेमा हो, एकदम राम्रो छ। र त्यसमा एउटा पात्रको भूमिका मैले पनि निर्वाह गर्ने प्रयास गरेको छु। त्यो हेरिसक्यो भने अब रवि एक्टिङ नगर गीतै गा भन्नुहुन्छ भने पनि प्लिज म गीतै गाउन तयार छु। सो त्यो हेऱ्यो भने होइन एक्टिङ पनि राम्रो गर्दो रहेछ भन्यो भने प्लिज अरू अरू पनि स्क्रिप्ट दिनु होला भन्न खोजेको यही नै हो।
Thank you so much. हामीले चाहिँ गायक मात्रै बनाउँछौँ भनेको व्यक्तिलाई भर्साटाइल पनि बनाउँदो रहेछ यो मान्छे, होइन? त्यो कन्फिडेन्स दिँदो रहेछ, लाइफको अरू एभिन्यूहरू पनि एक्सप्लोर गरौँ न भनेर। Thank you so much for coming र over to you, this floor is yours.
Thank you, thank you. उमेर हो, उमेरमा सबै गर्नुपर्छ, अनुभवहरू लिनुपर्छ है। सो मैले चाहिँ सिनेमाको अनुभव पनि लिने प्रयत्न गरिरहेको थिएँ, सपना देखेको थिएँ। सो यो सपना पुरा हुने तयारीमा छ। सिनेमा चल्ला नचल्ला त्यो फरक कुरा भयो, तर अनुभव त लिन पाइयो, त्यो मेरो कुरा भयो। सो त्यही नै हो। यो सिनेमाको एउटा लाइन छ, दुईवटा सानै थोरै गीत गाउँछु म, त्यही नै हो। बाँकी चाहिँ नेपाल आइडलले मलाई धेरै कुराहरू दिएको छ, धेरै कुराहरू सिकाएको छ, बोल्न सिकाएको छ, देश विदेश घुम्न सिकाएको छ, धेरै कुरा नलेज यति भरिदिएको छ कि मलाई अब लिटरली अब भन्यो भने यहाँ अब धेरै कामहरू हुनसक्छ होइन। हामी गफ गर्छौँ, जो देश विदेश घुमेका मान्छेहरूलाई, जो देश विदेश डुलिरहेको हुन्छ उनीहरूको मनमा धेरै कुराहरू हुन्छ, काठमाडौँलाई लिएर, आफ्नो गाउँलाई लिएर, आफ्नो छरछिमेकलाई लिएर धेरै कुराहरू हुन्छ। सो मलाई लाग्छ कि मैले ती कुराहरू यही स्टेजबाट नै पाएँ, हुर्केँ, अगाडि बढेँ र आज यहाँसम्म आइपुगेको छु। भोलि कहाँसम्म जान्छ त्यो भोलिको कुरा भयो। सो थोरै साङ्गीतिक प्रस्तुति भन्दा पनि यो सिनेमाको दुईवटा लाइन छ, द्रौपदीको चलचित्र द्रौपदीबाट एउटा कर्णाली काटौँला माया प्रेमसँगै साटौँला भन्ने एउटा गीत छ, त्यसमा मैले र इन्द्रकलाजीले गाउनुभएको छ। सो यही नै हो। रेस्पेक्टेड सम्पूर्ण आदरणीय, अरे सबै बिर्सिहालेँ अगाडिको सम्बोधन कार्यक्रम थियो मेरो मनमा, यसो प्रिपेरेसन गरिरहेको थिएँ, यसो यसो गर्नुपर्छ भनेर बिर्सिहालेँ। Thank you so much respected ma'am sir हुनुहुन्छ, धेरै कुराहरू सिकाउनु भएको छ, धेरै कुराहरू बढिरहेको छौँ हामी यो स्टेजबाट। सो जति पनि अब आउने जो नेपाल आइडल 6मा आउने जति पनि पार्टिसिपेटहरू छन् उहाँहरूलाई चाहिँ म त्यही नै भन्न चाहन्छु, आफ्नो 100% दिनुहोस् र रवि जस्तै भन्नुहोस् है, रवि जस्तै नभन्नुहोस्, आफू जस्तै भन्नुहोस्। थोरै गाउँछु म, थोरै त गाउँछु भने मैले के चाहिँ गीतको प्रिपेरेसन गरेको थिएँ भने कर्णाली काटौँला है त। थोरै थोरै ऊ दिनु नि दाइ, थोरै थोरै इको टाइपको क्या। अब अलिअलि ड्राई ड्राई सुनिरहेको थियो। जिन्दगीमा सक्य जति दुःख गरौँला, मनभरि मुया पिरिम।
साटौँला। जिन्दगीमा सक्या जति दुःख गरौँला, मुनभरि मोया पिरिङ सँगै साटौँला, कर्णाली काटौँला, माया पिरिङ सँगै साटौँला, कर्णाली काटौँला, माया पिरिङ सँगै साटौँला। यति नै हो मेरो प्रस्तुति। So thank you so much, सबैजना हेर्नुहोला चैत्र 8 गते द्रौपदी है त। हस्, thank you, thank you.